पदको बारेमा है। एउटा तिङन्त पद हुन्छ, एउटा सुबन्त पद हुन्छ। अनि मैले तपाईहरुलाई लेखाइसकेको थिएँ, अब फेरि एकचोटि लेखाउँछु। अब हेर्नुहोस्, के अरे त्यो सु औ जस, सु औ जस अम औ सस भनेर हामीले लेखायौँ, त्यो चाहिँ विभक्ति हो। त्यो चाहिँ जुनसुकै के अरे शब्दमा पनि लाग्छ, भनेको अकारान्त पुलिङ्ग, स्त्रीलिङ्ग अथवा चाहिँ नि अरू अरू जुन जुन शब्दको प्रकृतिहरू हुन्छ त्यो सबैमा लाग्ने मूल विभक्ति हो त्यो। तर अब त्यस पछाडि म अर्को तपाईँहरूलाई के लेखाउँछु भन्दाखेरि अकारान्त पुलिङ्गमा, अकारान्त पुलिङ्ग शब्दमा हेर्नुहोस् है त, यसमा त्यो सुविभक्ति लागिसकेपछि चाहिँ नि, सुविभक्ति लागेपछि चाहिँ कस्तो किसिमको चाहिँ आउँछ, एउटा फर्मेट जस्तो के, अब कस्तो बन्छ एउटा फर्मेट जस्तो, त्यो सबै एकदम त्यो के अरे सबै शब्दमा ठ्याक्कै एउटै नियम हुन्छ भन्ने कुरा आउँदैन होइन। तर तपाईँहरूलाई एउटा फर्मेट अस्ति मैले कुरा गरेको थिएँ नि, जस्तो इँटा बनाउनु पऱ्यो भनेदेखि चाहिँ नि माटो मुस्छ अनि एउटा फर्मा बनाउँछ, त्यो फर्मामा हाल्दै गर्छ, फर्मा जस्तो बन्छ त्यो इँटा पनि त्यस्तै बन्छ नि होइन, जति साइजको बन्ने हो, जति बाक्लो बन्ने हो, जति लम्बाइ जति चौडाइ हुनुपर्ने त्यसरी बन्छ। भनेको जस्तै यो सुविभक्ति हालिसकेपछि अकारान्त पुलिङ्ग शब्द भनेको के हो त भन्दाखेरि अकार अन्तिममा आउने अनि पुलिङ्ग शब्द भनेपछि हाम्रो के अरे लिङ्ग विधान के छ त्यो त सबै भाषामा एउटै होला होइन। भन्दाखेरि चाहिँ के छ भन्दाखेरि कि स्त्रीलिङ्ग हुन्छ कि पुलिङ्ग हुन्छ कि नपुंसकलिङ्ग हुन्छ होइन। त्यो अङ्ग्रेजीमा पनि नेपालीमा पनि हामी त्यो तिनटै लिङ्गको विधान छ होइन, हो त्यही त कुरा हो संस्कृतमा पनि। अब अलिकति फरक चाहिँ के छ भन्दाखेरि जस्तो हामी नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो वस्तु हेरेर त्यसको लिङ्ग निर्धारण गर्छौँ हो कि जस्तो, अनि त्यस अनुसारको चाहिँ हामी सङ्गति खोज्छौँ। केटो आयो भन्यो होइन, केटो पुलिङ्ग भएको हुनाले आयो भन्यो, केटी आई भन्नु पर्यो। भन्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो लिङ्ग जुन छ त्यो संसारको अपेक्षा, विभक्त के अरे वचन जुन छ त्यो संसारको अपेक्षा क्रियापदहरूमा त्यसरी गरिन्छ। त्यो चाहिँ के त भन्दा वस्तुको आधारमा, त्यो चाहिँ के त भन्दाखेरि त्यो उसमा चाहिँ जैविक लिङ्ग निर्धारणको विधि भन्ने एक हिसाबले भन्दाखेरि चाहिँ त्यो भयो। अब संस्कृतमा चाहिँ के छ भन्दाखेरि शब्दको लिङ्ग हुन्छ क्या, शब्द लिङ्गानुसार। अब यसमा चाहिँ त्यो वस्तु त्यही शब्दले के अरे जस्तो त्यो महिलालाई बुझाउने पुलिङ्ग शब्द पनि हुन्छ होइन, नपुंसक शब्द नपुंसक लिङ्ग भएको शब्द पनि हुन्छ, पुरुषलाई बुझाउने फेरि अर्को अर्को पुल्लिङ्गभन्दा अरू फरक शब्द पनि हुनसक्छ। भन्दाखेरि शब्दको चाहिँ लिङ्ग हुन्छ अथवा त्यो संज्ञा विधानै शब्दको गर्छ क्या संस्कृतमा, त्यस्तो किसिमको विशेषता छ। अब हजुर त्यो शब्दको ज्ञान गर्नु पर्यो, जस्तो फलानु शब्द कुन लिङ्गमा चल्छ भने चाहिँ अब हामी त्यो निर्धारण गरेका छौँ नि त, त्यो गणमा पढिएको छ भन्दाखेरि जस्तो पाणिनीले विधान गरिदिनु हो, अरूले पनि गरिदिएका छन्, त्यसरी छुट्याउने हो यसरी। अब हेर्नुहोस् है त, जस्तो यहाँ मैले अस्ति लेखाएको थिएँ नि तपाईँहरूलाई, यतापट्टि विभक्ति भनी त्यो एउटा फेरि एउटा चार्ट बनाउनु पर्ला जस्तो लाग्यो, विभक्ति भनी हो। अनि यतापट्टि एक वचन, एक वचन नेपालीमै एक वचन, अब हामी नेपालीमै पढिरहेको छौँ, संस्कृत पढे पनि नेपाली माध्यमबाट पढिरहेको छौँ होइन। एक वचन, दुई वचन, हजुर एक वचनम भनेपछि भइगयो। अब हेर्नुहोस् यसमा चाहिँ बहुवचन भनेपछि तपाईँले एकत्वको विवक्षा गर्नुभयो भने एक वचन हुन्छ, दुईटाको इच्छा गर्नु भने दुई वचन हुन्छ, धेरैको इच्छा गर्नु भने बहुवचन हुन्छ। यहाँनिर त्यो वचनको क्रम त्यसरी आउँछ। अब यसमा चाहिँ प्रथमा, द्वितीय, तृतीय, चतुर्थी विभक्ति होइन, पञ्चमी, षष्ठी, सप्तमी। अब सम्बोधन पनि गन्यो भनेदेखि चाहिँ यसलाई पनि सोध्ती गर्दा हुन्छ। ल सम्बोधन भयो भएन, सम्बोधनम, हजुर सम्बोधन। अब यसमा के जस्तो एउटा म शब्द भन्नु तपाईँलाई, एउटा राम शब्द हो होइन, यो राम शब्द चाहिँ यो चाहिँ प्रातिपदिक पनि मानिन्छ, अब व्युत्पन्न पनि मानिन्छ। मान्छ भनेको मतलब प्रातिपदिक मान्दाखेरि राम शब्द त्यो रुट भइहाल्यो, त्यही नै भयो। अब त्यसलाई व्युत्पादित मान्यो भनेदेखि चाहिँ नि रमन्ते योगिनो अस्मिन् इति राम भनेर जसरी व्युत्पत्ति गरेको छ होइन, जहाँ जसमा चाहिँ गएर योगीहरू चाहिँ रमाउँछन्, खुसी हुन्छन् होइन, ध्यानको माध्यमले प्राप्त गर्ने चिज हो त्यो ध्येय पदार्थ भयो राम भनेको भन्ने अर्थमा चाहिँ व्युत्पादित पनि बन्न सक्छ, व्युत्पन्न पनि गर्न सकिन्छ। अब त्यसो गर्दाखेरि ल जे भने राम शब्द भयो भनेपछि राम शब्द छ भने यसलाई के भनिन्छ त भन्दाखेरि यसलाई अकारान्त, हजुर सम्बोधन, यसलाई चाहिँ अकारान्त पुलिङ्ग भन्ने हेर्छ है त। अकारान्त पुलिङ्ग यहीँ पनि लेखा तलपट्टि भनेको मतलब के त भन्दाखेरि यो शब्द चाहिँ पुलिङ्गवाचक शब्द भयो। अनि यसको स्थिति चाहिँ के छ भन्दाखेरि अन्तिममा अ छ। अकारान्त भनेको अकार अन्तमा भएको, इकारान्त भनेको इकार अन्तमा भएको, आकारान्त भनेको आकार अन्तमा भएको। जस्तो रामलाई हामीलाई छुट्यायो भने कसरी छुट्याउँछौँ? र प्लस आ प्लस म प्लस अ हुन्छ कि हुँदैन? हो, राम भनेको हजुर हो, राम भयो। यसको चाहिँ हिज्जे भन्नुहोस् न, यो यसरी लेख्यो होइन, भनेपछि र प्लस आ प्लस म प्लस अ। किन भन्दाखेरि स्वर चाहिँ नि स्वतन्त्र हुन्छ, व्यञ्जन चाहिँ स्वरको सहायताले चाहिँ उच्चारित हुन्छ, हो कि होइन? त्यस कारणले त्यहाँ अन्तिममा अ छ, त्यसै कारणले अकारान्त भनेको हो। जस्तो अब सीता शब्द भयो भने यो त्यो नियमअनुसार के हो? आकारान्त भयो। अब यो स्त्रीलिङ्ग, आकारान्त स्त्रीलिङ्गी हुन्छ, किनभने शब्दले चाहिँ लिङ्ग विधानमा चाहिँ टाप प्रत्यय भएको छ, स्त्रीलिङ्गी भयो। त्यसै गरी गौरी भन्यो भने ऋकारान्त होइन, इकारान्त। गौरी भएपछि इकारान्त, पितृ भएपछि यो चाहिँ ऋकारान्त, यो चाहिँ री लाग्यो भने त अआईको री लाग्यो भने पितृ हो। यसरी चाहिँ अन्तिममा जुन स्वर लाग्छ त्यसको अन्त भन्नु खोजेको। शब्द गर्नुपर्छ, सबै हुनसक्छ नि त। जस्तो अकारान्त, उकारान्त, इकारान्त सबै हुन्छ, सबै होइन, ठिक छ भनेको मतलब होइन, बुझ्ने के अरे यस्तो जिरो हुन्छ त्यो पनि त अरू कुरा चाहिँ जाने पनि त मैले त सुरुदेखि पढिरहेको छु नि, त्यहाँनिर केही भएन। अब जस्तो स्वर जति छ नि त्यो सबै हुनसक्छ नि शब्दमा त। जस्तो अन्तिममा चाहिँ अब जस्तो हाम्रो के अरे जस्तो के अरे त्यो संयुक्त स्वरहरूलाई छोडिदिनुहोस्, तर अरू त सबै हुनसक्छ नि त नि। भनेपछि अकारान्त, आकारान्त होइन, इकारान्त, इकारान्त दीर्घ अन्तिममा भएको पनि हुन्छ, उकारान्त दीर्घ उ भएको पनि सबै हुन्छ नि त। भनेपछि त्यो स्वर अन्तिममा हुने जुनसुकै स्वर पनि अन्तिममा भएका शब्दहरू हुन्छन्। हो, त्यस अनुसारको चाहिँ एउटा एउटा नियम बनेको छ कि त्यहाँ सजिलोको लागि चाहिँ। अब जस्तो अकारान्त पुल्लिङ्ग शब्दमा चाहिँ गरियो भने यो एउटा म तपाईँहरूलाई फर्मेट लेखाइदिन्छु होइन। यो शास्त्रीय कुरो भन्दा पनि के त भन्दा व्यवहारिक कुरो गर्न थालेँ मैले। भनेको शास्त्रमा त शास्त्रीय रूपमा त के हो त भन्दाखेरि सुविभक्ति भइहाल्यो, अस्ति मैले लेखाइसकेको छु होइन, सु औजस अमर्सस ताभ्यम भनेर जुन लेखाइयो अन्तिममा मस ओस आम सुप हो, त्यहाँसम्मको भइहाल्यो। त्यो त शास्त्रीय विभक्तिको कुरा भयो। तर त्यसरी गर्दाखेरि शब्दमा चाहिँ स्वरूप चाहिँ कस्तो देख्ने रहेछ भन्दा तपाईँहरूलाई एउटा फर्मेट भनेको छु नि मैले सजिलोको लागि चाहिँ। जस्तो अ हेर्नुहोस् है त, अ औ आ यसरी अन्तिममा यो बन्छ के लगभग। यहाँ चाहिँ कुनै कुनै एक दुई ठाउँमा चाहिँ विकार हुन्छ, तर पनि धेरै ठाउँमा मिल्छ। अब अम औ आन, हजुर आन आन यहाँ न एन अथवा अण पनि हुन्छ है कहिलेकाहीँ। अब त्यो कुनैमा णत्व हुन्छ, कुनैमा न मात्रै हुन्छ। यस्तो एन यस्तो भन्नुहोस् त। अब भ्याम चाहिँ भ्यामै त अगाडि भ्याम आभ्याम बनाइदिनु न त, आभ्याम ऐ पख्नु भन्नु रामाभ्याम भन्नु खोजेको होइन, त्यो अब शब्द अनुसार आउँछ। अब हेर्नुहोस् है त, चतुर्थीमा चाहिँ आय आभ्याम एभ्य हेर्नुहोस् है। पञ्चमीमा चाहिँ आत अथवा द, त पनि हुन्छ, त पनि हुन्छ। आभ्याम एभ्य स्य यो न अथवा ण हुन्छ है यहाँनिर दुई ठाउँमा। ए यो यसु। अब यो सम्बोधन भनेको त पहिला जस्तो भइहाल्यो होइन, तर यसमा विभक्ति चाहिँ हट्छ, यता अगाडि हे अथवा भो आउँछ। यो अ विसर्ग, अ को विसर्ग हुँदैन, अरू जस्तो जस्तै तल लेखेँ मैले हे भो औ, त्यसै गरी हे भो अगाडि आउँछ। यो अब त्यस मूल विभक्ति भनेको त्यो सु औ जस अम औ सस होइन, टाप भ्याम मिस जुन पढ्यौँ अस्ति लेख्यौँ त्यही नै हो। अब यसमा चाहिँ नि यो अकारान्त पुलिङ्ग शब्दको लागि चाहिँ त्यसबाट बनेको कि जस्तो अब सुविभक्ति भइसकेपछि अन्तिममा शब्दको उसमा के देखिँदो रहेछ त भन्दाखेरि यस्तो प्रक्रिया देखिन्छ। जस्तो म तपाईँलाई देखाइदिन्छु, एउटाबाट भइहाल्छ, एउटा हेरेपछि बुझिहाल्नुहुन्छ। आनाम अथवा आणाम, यो नको ठाउँमा अण पनि हुन्छ है। जस्तो तृतीया र षष्ठीमा चाहिँ यहाँनिर दुई ठाउँमा णत्व हुन्छ, कहिलेकाहीँ नको ठाउँमा ण भइरहेको हुन्छ, कुनैमा कुनैमा हुँदैन। हजुर किन भयो? त्यो त विभक्ति अनुसारको हुन्छ नि त नि, त्यो कारकसँग जोडिनु पर्यो होइन प्रयोग। यो हे भो सम्बोधनमा चाहिँ ए हे भो आ हो, आ आमा विसर्ग। यो पहिले के हो, सम्बोधन छुट्टै विभक्ति होइन, प्रथमावतै हो, प्रथमा जस्तै हो, तर त्यसमा चाहिँ प्राय अलिकति के जस्तो हे भो शब्दहरू थपेर हामी त्यसरी गर्छौँ। यसलाई छुट्टै विभक्ति रूपमा पनि के अरे उल्लेख गरे जस्तो पनि पाइन्छ, तर त्यो अरू प्रक्रिया केही पनि हुँदैन। अब हेर्नुहोस् है त, अब हामीले राम शब्दको रूप चलाउनु पर्यो। यो किन त भन्दाखेरि हामीले प्रयोग चाहिँ आफ्नो प्रयोजन अनुसार गर्छौँ नि। जस्तो कहिलेकाहीँ रामले भन्न पर्ला, कहिलेकाहीँ रामलाई भन्न पर्ला होइन, कहिलेकाहीँ रामको भन्न पर्ला, कहिलेकाहीँ राममाथि राममा भन्न पर्ला, कहिलेकाहीँ रामद्वारा भन्न पर्ला होइन। हो त्यस्तो हिसाबले। अथवा के अरे विवक्षा, वचनको पनि विवक्षा फरक फरक होला, एक वचन नभएर दुई वचन बहुवचन पनि हुन्छ भन्दाखेरि यो तिनटै चाहिएको कारण यो हो। यो सबै कहाँ जोडिन्छ त भन्दाखेरि हाम्रो वाक्यमा यो त मैले भनेको छु नि। अब जस्तो रूपावली पदावलीहरू चाहिँ केमा गरिन्छ भन्दा वाक्यमा प्रयोग गर्ने योग्य शब्द भनेको छ नि त, रूप अथवा पद भनेको। भनेपछि त्यहाँ त जे पनि पर्छ, त्यस कारणले गर्दा सातवटा भयो, कारकसँग जोडेर आउने भयो कुराहरू भयो यिनीहरू। अब राम शब्दलाई हामीले रूप चलाउँ, हेर्नुहोस् है आज ल यसैलाई हेर्नुहोस् त, यसैलाई मान्यो भने अ राम शब्द छँदैछ, पछाडि अह राखिदिनुहोस्, अ भएको होइन, राम विसर्ग हुने भयो, त्यति हो, अरू केही भएन। अब रामौ रामा हेर्नुहोस् है, अब अम भएपछि राममा अम भएपछि के हो त रामम। यो मैले भनेको छु नि तपाईँहरूलाई सजिलोको लागि चाहिँ यो एउटा मैले देखाइदिएको फर्मेट के हो, रामम रामौ रामान भएको भएन। अब रामेण यहाँ चाहिँ अण हुन्छ, कुनैमा अण हुन्छ, कुनैमा यहाँ चाहिँ र भएको हुनाले अण हुन्छ, त्यसको विधान छ। रामेण रामाभ्याम, रामेण रामाभ्याम रामै, यसरी भन्यो है। तपाईँले चाहिँ अर्कैले अन्त लेख्नुहुन्छ, यहीँ लेख्नु भयो भने केही फरक पर्दैन है, तपाईँले छुट्टै लेखेर राम्रो। रामाय रामाभ्याम रामात अथवा द पनि हुन्छ, रामात रामाभ्याम रामेभ्य। हेर्नुहोस् है, रामस्य रामस्य रामयो रामाणाम, रामस्य रामयो रामाणाम, रामे रामे रामयो रामेषु है। अब हे राम अथवा भो राम भने पनि हुन्छ, हे राम रामात अथवा द रामात पनि हुन्छ।
राम
हेर्नुहोस्, हे राम यहाँ एकदम सानो भयो, हे राम हे रामौ, हेर्नुहोस् है। अनि अन्तिममा हे रामा, यो शब्द यो रूपावली भयो, राम शब्दको रूपावली। हजुर,
भो चाहिँ कुन अवस्थामा
हे नलेखेर भो पनि लेख्न सकिन्छ, त्यो एउटै हो। हेर्नुहोस् है, हजुर हजुर,
दमा चाहिँ के आउनु त्यो पञ्चमीकोमा चाहिँ रामा रामा दको चाहिँ रामा रामा चाहिँ हो।
रामात पनि हुन्छ, रामात रामात द पनि हुन्छ, अ पनि द अ त पनि हुन्छ। ल हेर्नुहोस् है त, यो राम शब्दको रूपावली। अब यो एउटा प्रतिनिधि रूप भयो। मैले यहाँ हेर्नुहोस् है, मैले भनेकोमा जस्तो अब शिव शब्दको चलाउनु अकारान्त पुलिङ्ग शब्द के राम भनेको जस्तै शिव चलाउनु भयो भने त्यही शिव शिवौ शिवा, शिवम शिवौ शिवान, शिवेन। अब त्यहाँ चाहिँ न हुन्छ, यो न र अण र हुने कि नहुनेको चाहिँ त्यो नियम छ, त्यो पनि म टिपाइदिउँला अहिले। अनि शिवेन शिवाभ्याम शिवै, शिवाय शिवाभ्याम शिवेभ्य, शिवात शिवात अनि जे भने पनि हुन्छ यहाँ, शिवाय शिवात शिवाभ्याम शिवेभ्य, शिवस्य शिवयो शिवानाम, शिवे शिवयो शिवेषु। जसरी राम शब्दको जान्नुभयो नि, अब यही फर्मेटमा हाल्नु सबै। अब शब्द खोज्नुहोस्। अब हजुर
यसको नेपालीमा संस्कृतको बहुवचनमा आना नाम आगमन
होइन, आ नाम भने यसो यो नको ठाउँमा मात्रै चेन्ज हो कि न ठाउँमा कहिले कुनै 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 शब्दको न हुन्छ, कुनैको चाहिँ न नै हुन्छ, त्यति मात्रै हो। अब हेर्नुहोस्, कृष्णको पनि त्यही हो, कृष्ण कृष्णौ कृष्ण, कृष्णेन कृष्ण, जस्तो कृष्णम कृष्णौ कृष्णान, एवं क्रमले तपाईँले एउटा जानेपछि यो मैले जुन फर्मेट बनाइदिएको छु नि, यो अ औ आ, अम औ आन, एन आभ्याम ऐ, आय आभ्याम एभ्य, आत आभ्याम एभ्य, होइन, अस्य अयो, यहाँ अस्य लेख्नु न है, यहाँनिर अस्य अस्य लेख्नु, अस्य अयो एसाम है आनाम ए, यसमा पनि यस्तो गर्दा भने सक्नुहुन्छ। यहाँ अयो अगाडिको मैले अघि छुँदैन, अयो नै राख्दिनँ न, अस्य अयो आनाम, किनभने अ त्यहाँनिर जोडेर त आउँछ नि, अस्य अयो आनाम, अनि ए अयो यसु, अनि त्यहाँबाट अब सम्बोधनको अगाडि त हे राखिदिएपछि त अब प्रथमापद भइहाल्यो। भनेपछि अब तपाईँले शब्द खोज्नुहोस् त, एउटा शब्द कण्ठ गर्नु भने त हजार शब्दको बनाउन सक्नुहुन्छ। अब जति उस्तै प्रकृतिको चाहिँ फेरि अब शब्दको प्रकृति फरक पऱ्यो भने गाह्रो हुन्छ। अब अकारान्त अन्तिममा अ भएको पुलिङ्ग शब्द चाहियो, हो कि हजुर, हे रामा हुन्छ।
बहुवचन पनि बहुवचन पनि
अब जस्तो तपाईँहरूमध्ये यहाँ के के नाम छ यहीँबाट तपाईँले थप्नुहुन्छ होइन। जस्तो अन्तिममा अकारान्त आउने नामहरू हजुर, रुद्र रुद्रौ रुद्रा, रुद्रम रुद्रौ रुद्रान, यो एउटा कण्ठ गर्नु पर्यो, हो कि होइन? अब कण्ठै नगरिकन त चल्दैन, कुनै पनि विद्यामा कण्ठ नगरेको हुँदैन। तर एउटा कण्ठ गरेपछि त्यसबाट हामीले अरू अरू उत्पाद सिप भनेको सिकेर त्यो सिक्ने भनेको त्यो हो नि त, होइन? सिकाइ भनेको के हो त भन्दाखेरि एउटा जानेपछि त्यसैको आधारमा धेरै जान्ने कुरा हो।
विभक्ति सँगसँगै यसरी लेख्यो भने चाहिँ
हजुर हजुर,
विभक्ति सँगसँगै यसरी लेखिदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
हो त्यो त होइन, सजिलो हुन्छ। अब म तपाईँहरूलाई सकेसम्म सजिलो गरी पढाउँला है। अब जस्तो अब हेर्नुहोस्, यहाँ शब्द मैले भने नि तपाईँहरू जस्तो अन्तिममा अकार आउने दिनेश, रमेश होइन, महेश, जस्तो के अरे सूर्य, सोम, चन्द्र, भौम, ग्रहका सबै छ कि छैन भन्दाखेरि तपाईँले यसो सम्झिनु भयो भने तपाईँले अहिले एकैछिनमा सम्झेर लेख्नुलाई गाह्रो होला, तर भरेसम्म तपाईँले सम्झिँदै टिपोट गर्दै सम्झिँदै टिपोट गर्दै गर्नुहोस्। अन्तिममा अकार आउने शब्द चाहियो। अकार अन्तिममा आउने तर कस्तो हुनु पऱ्यो, पुलिङ्ग शब्द हुनु पऱ्यो है। संस्कृतको के अरे यो शब्दको लिङ्ग विधान चाहिँ आफ्नै किसिमको छ भनेको छु मैले होइन, किन भन्दा शब्दको लिङ्ग हुन्छ त्यहाँनिर। अनि एउटा जानेपछि तपाईँले यो फर्मेट जान्नुभयो भने तपाईँले सयौँ शब्दको आजै बनाउन सक्नुहुन्छ कि। जस्तै राम शब्द जानेपछि चाहिँ अरू शब्दको त्यसै गरी जान्न सक्नुहुन्छ।
ब्राह्मण पनि छ नि, ब्राह्मण
हजुर के
ब्राह्मण
भन्नाले ब्राह्मण एउटै हो। यो मेट्यौँ एउटा तपाईँहरूलाई त्यो राम शब्दको चाहिँ के जस्तो उसमा त्यो प्रयोग गरेको यो सबै रूपको प्रयोग गरेको एउटा श्लोक छ, म तपाईँहरूलाई लेखाइदिन्छु। जस्तो यहाँ जस्तो प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी सम्बोधन आएका सबै विभक्तिको प्रयोग गरेको एउटै श्लोकमा कि एउटै शब्दको एउटा तपाईँहरूलाई कतिलाई आउला पनि। ल हेर्नुहोस्, जस्तो यहाँनिर म देखाउँछु भने यसको रामो राजमणि सदा विजयते, धेरैलाई आउँछ होला हो, आउँछ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे, रामं रमेशं भजे। हुन्छ, सजिलोको लागि भयो नि त नि, लामो लामो शब्द राख्दा गाह्रो हुन्छ नि त होइन। अब राख्ने काम तपाईँहरूको भयो। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण वियतं, रामेण वियतं निशाचरचमु, रामेण वियतं निशाचरचमु रामाय तस्मै नमः। निशाचरचमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं, रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्।
गुरु रामायण।
हो, रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलय, रामे चित्तलय सदा भवतु मे। हेर्नुहोस् है, रामस्य दासोऽस्म्यहम्, आधा स आधा म अनि य, दासो अस्मि अहम अस्म्यहम भयो नि त।
यो चाहिँ नि यसमा सबै विभक्तिको प्रयोग गरेको छ एउटै श्लोकमा। यो रूपसिद्धि प्रक्रियाको सबै कुरा आएको छ यहाँनिर, सम्बोधन सहित 8वटा कुरा आएको छ यहाँनिर। रामो राजमणि सदा विजयते रामम रमेशम भजे, हैन। राम चाहिँ के हो त भन्दाखेरि राजाहरूको मणि स्वरूप, किन भन्दाखेरि राम राज्यको प्रशस्त अहिले पनि छ नि त नि। त्यस कारणले गर्दाखेरि जस्तो मर्यादा पुरुषको रूपमा पनि रामको प्रसिद्धि छ, अर्को चाहिँ के अरे एकदम आदर्श राजाको रूपमा पनि, आदर्श शासकको रूपमा पनि प्रसिद्धि छ। त्यस कारणले गर्दाखेरि उत्तम भएको हुनाले मणि, राजमणि, राजाहरूको पनि मणि स्वरूप रामो राजमणि सदा विजयते अनि रामम रमेशम भजे। त्यस्तो किसिमको रमाइसम रमेशम भनेको भगवान के अरे भगवती लक्ष्मी सीतालाई, सीता भनेको लक्ष्मीकै अवतार हो। रमाको अधिपति रामलाई चाहिँ म सम्झन्छु अथवा भजन गर्छु, सेवा गर्छु भन्ने अर्थ भयो। भजे रामेण भियतम निशाचर चमु। अब निशाचर भनेको चाहिँ राक्षसहरूको सेनालाई कसले सिद्ध्याइदियो? रामले सिद्ध्याइदिनु भयो। त्यस कारणले गर्दा रामद्वारा यहाँनिर तृतीयाको प्रयोग। यहाँनिर पहिलो के त यो चाहिँ राम हेर्नुहोस् त, राम भनेको प्रथमाको एक वचन हो किन हो। यहाँ यो विसर्ग थियो नि, यो विसर्ग चाहिँ एउटा सन्धिको नियम, यो हामी सन्धि त पढेका छैनौँ, पढ्दैछौँ। अब यो के अरे पछाडिपट्टि हस प्रत्याहार भयो भने हसिज भन्ने एउटा सूत्र छ, त्यसले चाहिँ विसर्गको उत्त हुन्छ कि त्यहाँनिर। जस्तो कि विसर्गको त्यहाँनिर ओ बनेको कारण त्यो भयो, त्यो सन्धिको नियमले त्यस्तो लेखेको, तर यो राम विसर्गवाला नै हो। अनि यहाँनिर एक वचन के अरे पहिलो विभक्तिको एक वचन, यहाँ दोस्रो विभक्तिको एक वचन, यहाँ रामेण अघि आएको आएन तृतीय विभक्तिको प्रयोग, अनि यहाँ चतुर्थी विभक्तिको प्रयोग रामाय रामाय रामाभ्यम रामेभ्य पढाइनु भर्खरै। अनि रामात नास्ति, यहाँ रामात रामात आएको थियो नि, यहाँ न पर भएको हुनाले त्यो त चाहिँ नमा परिणत भएको, तर त नै हो। अब यहाँनिर पञ्चमी विभक्तिको प्रयोग, अनि रामस्य भनेको षष्ठी विभक्तिको प्रयोग, अनि रामे भनेको सप्तमी विभक्तिको प्रयोग। अब यहाँ भो राम भनेपछि भो शब्द हे भो आएको हुनाले त्यहाँनिर सम्बोधनको प्रयोग। यसरी चाहिँ यो एउटै श्लोकमा यो सबै विभक्तिको प्रयोग गरेको एउटा उत्तम श्लोक के यसको चाहिँ। अब राम शब्दको यस्तो किसिमको यहाँ प्रयोग भएको छ हेर्नुहोस्। यसै गरी अरू अरू पनि तपाईँको धेरै संस्कृतमा चाहिँ धेरै चमत्कारिक रूपमा चाहिँ लेखिएका होइन त्यस्ता श्लोकहरू पाइन्छ। जस्तो के अरे एउटै वर्णले चाहिँ नि होइन एउटै वर्णको श्लोक अथवा दुईटा वर्णका श्लोक होइन विभिन्न किसिमको त्यस्तो किसिमको प्रयोगहरू पाइन्छ। भनेको त्यो प्रखर पाण्डित्य भइसकेपछि चाहिँ कविहरूले त्यसरी चाहिँ परिचालन गर्थे। अब यो सामान्य त्यो चाहिँ अलिकति के अरे दुर्गम हुन्छ हाम्रो सामान्य उसको लागि त, तर पढ्दै गइसकेपछि भाषामा अभिरुचि बढ्दै गयो भने त्यस्तोमा चाहिँ रमाउने पनि प्रवृत्ति हुन्छ नि त। अहिले त हामी भर्खर प्रवेश गर्दैछौँ। यो चाहिँ अघि हामीले पढेको अनुसार रूपसिद्धि प्रक्रियाको सबै रूपको प्रयोग भएको भयो नि यहाँनिर, प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी होइन सम्बोधन सहितको प्रयोग भएको छ। एक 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 वचनको प्रयोग भएको छ यहाँनिर सबैतिर। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि नि, अब जस्तो कुनै 10वटा अकारान्त पुलिङ्ग भएको 10वटा शब्द जम्मा गर्नुहोस्, यो चाहिँ कण्ठ गर्नुहोस् हो। राम रामो रामा राम राम, यो त कण्ठ गर्नु पर्यो नि त, एउटा पनि कण्ठ नगरिकन त जान्दैन नि त भाषामा। जस्तो मैले त्यो फर्मेट बनाइदिएको चाहिँ सबैको लागि हो नि त नि। जस्तो त्यो सु औ जस अम औ षष्ठाभ्याम मिस, त्यो पाणिनीले लेख्यो, पाणिनीको सूत्र हामीले अस्ति लेख्यौँ, त्यो सबै विभक्तिमा जस्तो यहाँ कसरी बन्छ भन्दाखेरि रूपसिद्धि प्रक्रिया भनेको जस्तो राम शब्द भयो, अब प्रथमाको एक वचनको विवक्षा भयो भने यसमा सुविभक्ति आउँछ हो। यो सुमा चाहिँ अब त्यो के अरे यो अन्तिमको के अरे ऊ पनि के अरे यो हट्छ, अनि त्यहाँबाट ससस्वर रु हुन्छ, अनि त्यहाँबाट फेरि यो के अरे यो रु पनि हट्छ, हुँदै हुँदै अन्तिममा गएर के हुन्छ विसर्ग मात्रै बाँकी रहन्छ। अनि यो शब्दमा आएर विसर्ग बस्दाखेरि चाहिँ के हुन्छ भन्दा राम बन्छ। राम शब्दबाट सुविभक्ति भएर राम बनेको हो। तर त्यो यो कसरी बन्छ भन्ने चाहिँ अब प्रक्रिया के जस्तो क्रमबद्ध प्रक्रियाको कुरा छ, त्यो चाहिँ हामीले अब अहिले पढ्नु पर्दैन, त्यो आवश्यक पनि भएन। हामीले चाहिँ बनेको रेडिमेड शब्द जान्नु पर्यो, त्यति मात्रै हो। राम शब्द जान्न पर्यो। अब जस्तो राम शब्दको प्रथमाको एक वचनमा राम हुन्छ भनेपछि मैले त्यो अघि लेखाइदिएको प्रयोग गर्नुभयो भने अकारान्त पुलिङ्ग शब्दलाई धेरैलाई काम लाग्यो। तपाईँलाई त्यो एकदम त्यो 95% त त्यसैबाट त्यो भइहाल्यो, किन भन्दा एउटा फर्मेट कण्ठ गर्न सबैमा जोड्नु के गाह्रो हो होइन। जस्तो अ औ आ अम औ आन होइन, एन आभ्याम ऐ अस्य अयो अस्य आभ्याम एभ्य अस्मात् आभ्याम एभ्य अस्य अयो आनाम ए अयो यसु भनेर त्यसरी थपिदिनु भयो भनेदेखि त्यो भइहाल्यो अघि लेखेकोमा। अब जस्तो शिवमा लाउनुहोस्, कृष्णमा लाउनुहोस्, गोपालमा लाउनुहोस्, सुरेशमा लाउनुहोस्, महेशमा लाउनुहोस्, दिनेशमा लाउनुहोस्। अब सूर्य, चन्द्र, मङ्गल होइन, बुध, बृहस्पति, हाम्रो ग्रहहरू सबै हाम्रो ज्योतिषीहरूले त ग्रहमा लाउनु पऱ्यो होला होइन, विशेष गरेर त्यो ग्रहको रूप चलाउनु जान्नु पऱ्यो नि भन्दाखेरि त्यसरी लगाउनु भयो भनेदेखि भइहाल्छ। शनि
नि भने के पर्दैन
हजुर, ए फरक पर्दैन, जुन नेपालीमा चाहिँ ए भन्छ नि सम्बोधन त तपाईँ त्यहाँबाट हेर्नु भएको छ भनेदेखि अब सिधै बोलाउँदा सुन्दैन होइन, ए भनेर त अनि तपाईँको नाम बोलाइन्छ नि, हो त्यस्तै किसिमको सम्बोधन भनेको। अब हेर्नुहोस्, अब यसरी लाउनु भयो भने तपाईँले एउटा जान्ने बित्तिकै धेरै रूपहरू चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्छ, धेरै शब्दको रूपहरू चलाउन सक्नुहुन्छ।
आज हामीले पढेको अकारान्त पुल्लिङ्ग शब्द।
अकारान्त पुलिङ्ग शब्द, अकारान्त पुलिङ्ग शब्दको लागि त्यो फर्मेटले काम गर्छ। त्यति बस, यति गर्ने आज।